लाञ्छना पनि लगाइयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हामीलाई आतंककारी भन्न पनि भ्याए। हाम्रो आन्दोलन निरन्तर जारी रहेको छ र यो आन्दोलन पहिचान प्राप्त नभएसम्म यहाँको उत्पीडित समुदाय, उत्पीडित वर्ग र लिङ्ग र समानता नभएसम्म यो आन्दोलन निरन्तर रहनेछ र आन्दोलन अगाडि बढिरहेको छ। आन्दोलन एकपछि अर्को गर्दै सफलता हासिल हुँदै गएको मैले देखिरहेको छु। तर यदा कदा के छ भने हामी बिचमा पनि समीक्षा हुन जरुरी छ। अलिकति सानोतिनो समूह भयो भने त्यसलाई क्यास गर्न खोजिहाल्ने हामी भित्रै पनि देखियो। लामो समयदेखि मैले त यो पहिचानको आन्दोलनको एउटा स्टेरिङ कमिटीमा रहिरहँदाखेरि एउटा उत्कर्षमा पुग्ने क्रममा, एउटा निर्णायक आन्दोलनमा पुग्ने बेलामा हामीले फेरि पनि यसलाई क्यास गर्नको लागि कतिपय साथीहरूले अर्कै ढङ्गले अब यसलाई मेचीगाली पो बनाउनु पर्छ कि र यो निर्वाचनमा क्यास गर्न पो सकिहालिन्छ कि भन्ने ढङ्गले त्यो यदाकदा हामीले देख्न पायौँ। र मैले खबरदारी गरेँ, बैठकमै खबरदारी गरेँ, यो पहिचान, संयुक्त पहिचानवादी आन्दोलन चाहिँ एउटा सामाजिक आन्दोलन हो। यो सामाजिक आन्दोलन चाहिँ निरन्तर रहनुपर्छ। होला तपाईसँग पार्टी होला, अर्कै होला, हामीसँग पनि हामी पार्टी होला, तर यसलाई चाहिँ साझा रूपमा विकास गरेर लानुपर्छ। र यो एउटा नेपालको यो एउटा शक्ति हुनेछ कि यो शक्ति यो राज्य सत्तालाई धक्का हान्न सक्ने खालको एउटा आन्दोलन सिर्जना गर्ने एउटा माध्यम बन्दछ र यसलाई यसरी बनाउनु पर्छ। यसलाई चाहिँ यही नामको संस्थालाई चाहिँ हामीले क्यास गर्न खोज्नु हुँदैन भनेर मैले सुझाव पनि राखेँ, धेरैचोटि कुराहरू राखेको छु र लेख्ने काम पनि हामीबाट भएको छ। र फेरि पनि आन्दोलन अगाडि बढेको छ। हामीले यसपालि भोटको प्याटर्न हेऱ्यौँ, यसपालिको निर्वाचनको मतदानको प्याटर्न हेर्दाखेरि पहिचानको आन्दोलनमा चाहिँ अगाडि बढिरहेको मेरो निष्कर्ष छ। यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, यसलाई हामीले आफ्नो ठान्न सकेनौँ, यसलाई हामीले आफ्नो बनाउन सकिरहेको छैनौँ। तर यो फेरि पनि यो आन्दोलन, यो पहिचानको आन्दोलन सामाजिक आन्दोलन हो, यो भाषिक आन्दोलन हो, यो सांस्कृतिक आन्दोलन हो, यो धार्मिक समानताको आन्दोलन हो, यो कुनै पनि पार्टी विरुद्धको आन्दोलन होइन। हिजो पनि हामीले भन्यौँ, आज पनि भन्दै आएका छौँ। र यसलाई हिजो एमाले चिन्न सकेन, यसलाई हिजो काङ्ग्रेसले चिन्न सकेन, यसलाई हिजो माओवादीले चिन्न सकेन। त्यो कारणले, चिन्न नसकेको कारणले गर्दा उहाँहरूको स्थिति त्यो हालत भयो। त्यो बनाउनै पर्थ्यो, त्यो आवश्यकता थियो। र मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि भोटको प्याटर्न हेर्दाखेरि, मतदानको प्याटर्न हेर्दाखेरि फेरि पनि पहिचानको आन्दोलन अगाडि बढेको छ। यसलाई हामी सम्पूर्ण जो जो जहाँ जहाँ भए पनि यसलाई सामाजिक आन्दोलनको रूपमा अगाडि बढाउँ, एउटा सांस्कृतिक आन्दोलनको रूपमा अगाडि बढाउँ र हामीले बुझौँ कि यो चाहिँ यो पहिचानको आन्दोलन, यो चाहिँ समानताको आन्दोलन, यो चाहिँ न्यायको आन्दोलनको विरुद्धमा कोही पनि जान सकेन। यदि कोही जान्छ भने अझ त्यो सङ्गठनको, त्यो पार्टीको हालत अझै खराब हुनेछ। यिनै कुराहरू राख्दै फेरि पनि तपाईँ हामी एकजुट भएर एउटा चाहिँ हामी अहिले पनि हाम्रो आन्दोलनमा चाहिँ अहिले अलिकति सुस्ता आएको यो निर्वाचनको कारण, यो के के कारणले भए पनि अब फेरि पनि पहिचानवादी आन्दोलन एउटा चाहिँ जाग्नेछ र निर्णायक आन्दोलनमा पुग्नेछ। त्यो हामीलाई त्यो विश्वासको साथ हामी अगाडि बढौँ। फेरि पनि यो विचार राख्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त सेवा, नमस्कार।